सबैलाई हार्दिक नमस्कार छ। हामी धेरै तिजका गीतहरू गायौँ, केही आरोप भनौँ या केही कुराहरू काटिए, यो तिज बिगार्ने पुरुषोत्तम र प्रजापति हुन् भनेर, पुरुष आवाजमा गाउन सुरु गर्ने यिनी हुन् भनेर। तर हामीले जुन बेला तिजका गीतहरू गायौँ, प्रजापति दाईले लेख्नुभयो, म गाएँ, फेवा डिजिटलबाट निस्कन्थे। हामी एउटा भाइलाई पात्र बनाएका थियौँ, दिदी एउटा पात्र बनाएको थियौँ। आमाले छोरालाई चेलीलाई लिन जा भन्ने हुन्छ, आमा दिदी लिन जान्छु जान त, कोसेली पोके लाने हो पर्छ लान त, दुब्लाएर बनाइ भइछे छैन बराज्यू, अनदीको चामल र लैदे बाबु घिउ भन्ने यसरी पात्र बनाएर गाएका थियौँ। अहिले जस्तो धतङ्गे चालले हामीले गीत गाएनौँ, त्यो ब्लेम हामीले सहन पर्छ। तर तिजका गीत हामी बिगारेर कहिल्यै पनि स्टेजमा बिक्ने नाममा, दुई पैसा कमाउने नाममा, मौलिक संस्कृतिमा धावा बोल्ने गरी हामी कहिल्यै गीत बिगार्दैनौँ। यदि त्यस्ता गीत ठिकै थिए तपाईँहरूले गाएका भन्ने लाग्छ भने दिदीबहिनीहरूले अहिले अनुमोदन गरिदिनु होला ताली लगाएर। त्यसैले सबभन्दा पहिला कलाकार सजग हुनुपर्छ। कलाकारले गाउने गीतहरू तुरुन्तै जनमानसमा पुग्छ। हाम्रो समाज र संस्कृतिलाई नबिगार्ने गरी, गलत सन्देह प्रवाह नहुने गरी असल सन्देशहरू हामीले दिनुपर्छ गीतको माध्यमबाट। अझै भन्ने हो भने त भर्खरका साना नानी बाबुहरूलाई हामीले त्यस्ता बाटो बिगार्ने खालका गीतहरू गायौँ। एउटा मायालु छुट्यो भने झुन्डिएर मर्न पर्छ, बिख खाएर मर्न पर्छ, हाम फालेर मर्न पर्छ भन्ने गीत गायौँ भने ती केटाकेटीको त्यो कलिलो बुद्धिले पनि त्यही बाटो अवलम्बन गर्छ। एउटा मान्छे मर्यो भने कस्तो ठुलो घाटा हुन्छ। त्यसैले तुरुन्तै प्रभाव पर्ने गीत हामीले गाउने हुँदा त्यस्ता गीत नगाइदिनका लागि पनि मैले सम्पूर्ण कलाकारलाई अनुरोध गर्दछु। सबैले रमाइलो गर्नुपर्छ। खै त सबैका हात माथि हेरौँ त एकचोटि तालीसहित है। हाम्रो टोला दाईहरू पछाडि हुनुभयो, तपाईँहरू पनि यता आउनुपर्छ, आज रमाइलो गर्ने हो। कृष्णजी लेखनाथ दाई खै बाइक छुटिया छ हेर है। ए किन बाबु झोक्रिएको जिउमा सन्चो छैन र,
किन बाबु झोक्रिएको जिउमा सन्चो छैन र,
तिज आयो दिदी लिन जाने होइन,
तिज आयो दिदी लिन जाने होइन र,
तिज आयो दिदी लिन जाने होइन र,
तिज आयो दिदी लिन जाने होइन
र। ए हुने खानी भइन् दिदी टेर पुछरै लाउँदिनन्,
हुने खानी भइन् दिदी टेर पुछरै लाउँदिनन्,
जान मात्रै हुन्छ आमा आउँदै आउँदिनन्,
जान मात्रै हुन्छ आमा आउँदै आउँदिनन्, जान मात्रै हुन्छ आमा आउँदै आउँदिनन्, जान मात्रै हुन्छ आमा आउँदै आउँदिनन्।
ए माइती हेप्ने बाटो हुन्छ बाबु तेरो भेनालाई,
माइती हेप्ने बाटो हुन्छ बाबु तेरो भेनालाई,
जे भए नि एकचोटि त जा लिन,
जे भए नि एकचोटि त जा लिन,
माइती हेप्ने बाटो हुन्छ
बाबु तेरो भेनालाई, जे भए नि एकचोटि त जा लिन, जे भए नि एकचोटि त जा लिन।
ए वर्षै पछि लिन जाँदा फर्केको छु रित्तो हात,
वर्षै पछि लिन जाँदा फर्केको छु रित्तो हात,
यसपालि त पहिला मैले फोनमै गर्छु,
यसपालि त पहिला मैले फोनमै गर्छु बात, माइती हेप्ने
लिन जाँदा फर्केको छु वर्षै पछि लिन
रित्तो हात, जाँदा फर्केको छु रित्तो हात,
यसपालि त
पहिला मैले फोनमै गर्छु बात,
मोबाइलहरू हातमा थिएनन्। यही धर्मस्थली स्कुल जस्तै एउटा नजिकैको पसलमा पिसिओ फोन हुन्थ्यो, त्यो फोनमा गएर फोन गर्न पर्थ्यो। त्यसपछि भाइ गएर फोन गर्छ, ए तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट,
तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट,
चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट,
चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट, तिमी दिदी भाइ बोलेको माइती गाउँबाट, चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट।
अब बजारकी दिदीले फोन उठाउनुहुन्छ, ए के छ कान्छा तेरो खबर कस्तो छ त आमालाई, कान्छा तेरो खबर
के छ कस्तो छ त आमालाई,
कति कामले सम्झिएर फोन गरिस् त,
कति कामले सम्झिएर फोन गरिस् त भाइ, कति कामले सम्झिएर फोन गरिस् त भाइ, कति कामले सम्झिएर फोन गरिस् त भाइ।
ए सहरतिर के छ कुन्ने गाउँतिर त तिजायो,
सहरतिर के छ कुन्ने गाउँतिर त तिजायो,
तिज सम्झी तिथि सम्झी मुटु बिझायो,
तिज सम्झी तिथि सम्झी मुटु बिझायो, तिज सम्झी तिथि सम्झी मुटु बिझायो, तिज सम्झी तिथि सम्झी मुटु बिझायो।
ए पोहोर परार दुःख पाइस अहिले दुःख नपाएस,
पोहोर परार दुःख पाइस अहिले दुःख नपाएस,
यसपालि नि भ्याउँदिन म लिनै।
यसपालि नि भ्याउँदिन म लिन नआएस, यसपालि नि भ्याउँदिन म लिन नआएस, यसपालि नि भ्याउँदिन म लिन नआएस।
ए तिमलाई सुख सहेलै छ सम्पत्तिको थुप्रोमा,
तिमलाई सुख सहेलै छ सम्पत्तिको थुप्रोमा,
अब किन आउँथ्यौ दिदी हाम्रो झुप्रोमा,
अब किन आउँथ्यौ दिदी हाम्रो झुप्रोमा, अब किन आउँथ्यौ दिदी हाम्रो झुप्रोमा, अब किन आउँथ्यौ दिदी हाम्रो झुप्रोमा।
ए मलाई फुर्सद छैन बाबु भए पनि आउन मन,
मलाई फुर्सद छैन बाबु भए पनि आउन मन,
आमालाई नि बुझाइ चित्त नदुखाउन भन,
आमालाई नि बुझाइ चित्त नदुखाउन भन, आमालाई नि बुझाइ चित्त नदुखाउन भन, आमालाई नि बुझाइ चित्त नदुखाउन भन।
ए त्यही आँगनमा दिएको तिम्रा गोडा धोएर,
त्यही आँगनमा दिएको तिम्रो गोडा धोएर,
बसी खान छैन दिदी आमा रोएर,
बसी खान छैन दिदी आमा रोएर, बसी खान छैन दिदी आमा रोएर, बसी खान छैन दिदी आमा रोएर, बसी खान छैन दिदी आमा रोएर।
ए यता घरमा बसेकी छु दुई पाइलो नि नसरी,
यता घरमा बसेकी छु दुई पाइलो नि नसरी,
3 घन्टाको त्यो उकालो चढम कसरी,
3 घन्टाको त्यो उकालो चढम कसरी, 3 घन्टाको त्यो उकालो चढम कसरी, 3 घन्टाको त्यो उकालो चढम कसरी।
ए त्यही उकालो हिँड्थ्यौ दिदी घाँसको भारी बोकेर,
त्यही उकालो हिँड्थ्यौ दिदी घाँसको भारी बोकेर,
बासी आतोसित नुनको ढिको टोकेर,
बासी आतोसित नुनको ढिको टोकेर, बासी आतोसित नुनको ढिको टोकेर, बासी आतोसित नुनको ढिको
राति घरमा आइसिन्न,
तेरो भेना मन भए राति घर आइसिन्न,
एकछिन मलाई नदेखे त बुझै खाइसिन्न,
एकछिन मलाई नदेखे त भुजै खाइसिन्न, एकछिन मलाई नदेखे त भुजै खाइसिन्न, एकछिन मलाई नदेखे त भुजै खाइसिन्न।
ए जसरी नि आउनुहोस् दिदी भिनाजुलाई लिएर,
जसरी नि आउनुहोस् दिदी भिनाजुलाई लिएर,
खुवाउला त नि रातो भाले चिसो बिएर,
खुवाउला त नि रातो भाले चिसो बिएर, खुवाउला त नि रातो भाले चिसो बिएर, खुवाउला त नि रातो भाले चिसो बिएर।
ए तेरो भेना सकिसिन्न गाउँ गएर बसन,
तेरो भेना सकिसिन्न गाउँ गएर बसन,
राम्रा छैनन् होला बाबु सिरक डसन,
राम्रा छैनन् होला बाबु सिरक डसना, राम्रा छैनन् होला बाबु सिरक डसना, राम्रा छैनन् होला बाबु सिरक डसना,
ए राम्रा छैनन्
होला बाबु सिरक डसना, राम्रा छैनन् होला बाबु सिरक डसना।
ए भइगो दिदी उतै बस्नुहोस् भेनासँगै मस्केर,
भइगो दिदी उतै बस्नुहोस् भेनासँग मस्केर,
सुनै सुनको थालमा खानुहोस् पैसै पस्केर,
सुनै सुनको थालमा खानुहोस् पैसै पस्केर, सुनै सुनको थालमा खानुहोस् पैसै पस्केर, सुनै सुनको थालमा खानुहोस् पैसै पस्केर।
ए एक दिन घरमा बस्यो भने घाटा हुन्छ लाखौँ लाख,
एक दिन घरमा बस्यो भने घाटा हुन्छ लाखौँ लाख,
लाग्न पनि छोड्यो बाबु चाडबाडको
लाग्न पनि छोड्यो बाबु चाडबाडको, लाग्न पनि छोड्यो बाबु चाडबाडको, लाग्न पनि छोड्यो बाबु चाडबाडको।
ए झुपडीमा हुर्किएर महलमा सुहायो,
झुपडीमा हुर्किएर महलमा सुहायो,
अरूका त चेली रुन्छन् माइती रुवायो,
अरूका त चेली रुन्छन् माइती रुवायो, अरूका त चेली रुन्छन् माइती रुवायो, अरूका त चेली रुन्छन् माइती रुवायो।
वास्तवमा यो अलि लामो छ, 30 मिनटै पुग्छ जस्तो छ, किनभने औपचारिक कार्यक्रम सुरु गर्नुपर्ने बेला भयो। फेरि हामी कर्मैसँग आउँछौँ र गाउँछौँ। कार्यक्रमलाई औपचारिकतातर्फ लैदिनका लागि अनुरोध गर्दै फेरि अन्य गीतहरू पानपी लौरी सुनपिया गुरुजी लालपी लौरीको चाल यी लगायतका मैले कस्ता कस्ता तिजका गीतहरू गाएँ, वेदनाको पोकोमा प्रजापति दाईले बनाएका गीतहरू कसरी गाएर तिजको गन्थनमा भगवती नेउपाने मेरो श्रीमती रमेश विजय र मेरो पार्टनरसिपमा तिजको गन्थन कस्ता कस्ता गीतहरू गाए ती गाउँला। अहिलेलाई सबै दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।